गजल यात्रा। गजल यात्रा।
तिम्रो हेराइको जन्जिर कैद गरिदिए, तिम्रो हेराइको जन्जिर कैद गरिदिए र यो मुस्कानमा तस्बिर कैद गरिदिए। तिम्रो हेराइको जन्जिर कैद गरिदिए र यो मुस्कानमा तस्बिर कैद गरिदिए। मलाई तिम्रो साथ सहज लागेरै हो प्रिय, मलाई तिम्रो साथ सहज लागेरै हो प्रिय, तिम्रै अघि आफ्नो तकदिर कैद गरिदिए, तिम्रो हेराइको जन्जिर कैद गरिदिए र यो मुस्कानमा तस्बिर कैद गरिदिए। एका देशको एउटा यस्तो कहानी थियो, एका देशको एउटा यस्तो कहानी थियो, आहा त्यो जवानी क्या जवानी थियो। एका देशको एउटा यस्तो कहानी थियो, अरे वाह अरे वाह त्यो जवानी क्या जवानी थियो। जहाजमा उडेको छोरा बाकसमा फर्कियो, जहाजमा उडेको छोरा बाकसमा फर्कियो, खल्तीमा मात्र एक थान राहदानी थियो, खल्तीमा मात्र एक थान राहदानी थियो। जहाजमा उडेको छोरो बाकसमा फर्कियो, जहाजमा उडेको छोरो बाकसमा फर्कियो, खल्तीमा मात्र एक थान राहदानी थियो। आहा त्यो जवानी क्या जवानी थियो। कतिसँग यस कारण पनि टाढा भइयो, कतिसँग यस कारण पनि टाढा भइयो, जति नजिक गयो सम्बन्ध खरानी थियो। कतिसँग यस कारण पनि टाढा भइयो, जति नजिक गयो, जति जति नजिक गयो सम्बन्ध खरानी थियो। आहा त्यो जवानी क्या जवानी थियो। हिजो भुइँचालो जाँदा छिमेकी चिनियो, हिजो भुइँचालो जाँदा छिमेकी चिनियो, मित्र मित्र बनेर उसले, मित्र मित्र बनेर उसको कति मनोमानी थियो। एका देशको एउटा यस्तो कहानी थियो, अरे वाह त्यो जवानी क्या जवानी थियो। अब अन्तिम शेर अझै छैन भएको, थाहै छैन उसको सामु मन किन मातिन्थ्यो, थाहै छैन उसको सामु मन किन मातिन्थ्यो, थाहै भएन, थाहै छैन उसको सामु मन किन मातिन्थ्यो। न कतै प्यास थियो न पिउने बानी थियो, न कतै प्यास थियो न पिउने बानी थियो। थाहै छैन, थाहै छैन उसको सामु मन किन मातियो, थाहै छैन उसको सामु मन किन मातियो, न त कतै प्यास थियो न पिउने बानी थियो। एका देशको एउटा यस्तो कहानी थियो, अरे वाह त्यो जवानी क्या जवानी थियो। मृत्यु सम्झँदासम्म पनि आहा लाग्न थाल्यो मलाई अचेल मृत्यु सम्झँदासम्म पनि आहा लाग्न थाल्यो, अचेल कोही मरेको सुन्दा डाहा लाग्न थाल्यो। मृत्यु सम्झँदासम्म पनि, मृत्यु सम्झँदासम्म पनि आहा लाग्न थाल्यो, अचेल कोही मरेको सुन्दा डाहा लाग्न थाल्यो। म मृत्युको पनि प्रिय बन्न सकिन प्रिय, बासुभाइ, म मृत्युको पनि प्रिय बन्न सकिन प्रिय, जब मेरो कालको उर्दीमा लाहा लाग्न थाल्यो। म मृत्युको पनि प्रिय बन्न सकिन प्रिय, जब मेरो कालको उर्दीमा लाहा लाग्न थाल्यो, अचेल कोही मरेको सुन्दा डाहा लाग्न थाल्यो। हरियो खाट सेतो तन्ना पहेँलो सिरक आहा, हरियो खाट सेतो तन्ना पहेँलो सिरक आहा, यस्तै यस्तै अचम्मको चाह लाग्न थाल्यो, अचेल कोही मरेको सुन्दा डाहा लाग्न थाल्यो। आउँछ अनि फर्कन्छ लर्खराउँदै घरिघरि, सतीशजी आउँछ आउँछ अनि फर्कन्छ लर्खराउँदै घरिघरि, मलाई लिन आउने काल पनि जड्याहा लाग्न थाल्यो। मलाई लिन आउने काल पनि जड्याहा लाग्न थाल्यो, अचेल कोही मरेको सुन्दा डाहा लाग्न थाल्यो। आउँछ आउँछ अनि फर्कन्छ लर्खराउँदै घरिघरि, आउँछ अनि फर्कन्छ लर्खराउँदै घरिघरि, मलाई लिन आउने काल पनि जड्याहा लाग्न थाल्यो, अचेल कोही मरेको सुन्दा डाहा लाग्न थाल्यो। अब अन्तिम शेर। वरिपरि मडारिन्छन्, वरिपरि मडारिन्छन् यी चुरोटका धुवाँहरू। म चुरोट त पिउँदिनँ, तर वरिपरि मडारिन्छन्, वरिपरि मडारिन्छन् यी चुरोटका धुवाँहरू, जीवन जीवन फगत सलाइमै स्वाहा लाग्न थाल्यो। वरिपरि मडारिन्छन् यी चुरोटका धुवाँहरू, जीवन फगत सलाइमै स्वाहा लाग्न थाल्यो। मृत्यु सम्झँदासम्म पनि आहा लाग्न थाल्यो, अचेल कोही मरेको सुन्दा डाहा लाग्न थाल्यो। हस्, धन्यवाद।
सरू दिदी सिरिङ्ग भयो, छोडिदिने मर्ने कुरा, फेरि पिउने कुरा गरौँ।
गजल यात्रा।